Hello everyone, welcome to my YouTube channel. यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ हामी बस्ने गरेको ठाउँ अल्डरसट ट्रेन स्टेसन। युकेमा अहिले समरको लास्ट लास्ट भएको छ, किनभने अलिअलि चिसो पलाउन थालिसकेको छ, किनभने अगस्त 29 हो आज। यो जाडो आउनुभन्दा अगाडि चाहिँ समरमा नै केही रमाइलो गरिहालौँ, घुमिहालौँ भनेर चाहिँ आज हामी नयाँ ठाउँ जाँदैछौँ। र यहाँहरूलाई आजभोलि हामीले युकेको भ्लगहरू हालिरहेछौँ, कस्तो लागिरहेछ? आशा छ पक्कै रमाइलो लागिरहेछ होला। ठाउँ कस्तो छ? Let's go. टल्केको छ यहाँबाट। 60 भयो दुईजनाको। Let's go. अब यो रहेछ अल्डरसट स्टेसनबाट उता निस्किने, त्यहीँबाट नेपाली रेस्टुरेन्टहरू सुरु हुन्छ। पहिला यहाँ बस स्टप थियो, अहिले सरेको छ। यस्तो छ। हाम्रो ट्रेन यताबाट आउँछ अनि यता जान्छ। हामी फर्स्टमा यहाँबाट गिलफोर्ड पुग्छ। गिलफोर्ड पुगेर कति नम्बर अरे प्लेटफर्म? चारमा पुगेर ट्रेन चेन्ज गर्छौँ। त्यसपछि डाइरेक्ट हाम्रो डेस्टिनेसनमा हामी पुग्छौँ। ल, गिलफोर्ड जाने ट्रेन पनि ठ्याक्कै आइसक्यो। Let's go. यस्तो खाली हुन्छ कि कहिले हुन त अहिले पब्लिक होलिडे पनि होइन, फ्राइडे स्याटरडे पनि होइन, त्यही भएर पनि होला प्रायः जस्तो यहाँनिर पब्लिकमा हिँड्नलाई पनि एकदमै सजिलो हुन्छ कि यस्तो खाली हुन्छ। वाउ, धेरै पछि ट्रेन चढ्दा त आज एकदमै रमाइलो लाग्यो। भर्खर युके आउँदाखेरि हामी धेरै हिँडिरहेको हुन्थ्यौँ ट्रेनमा, किनकि फेल्थाम बस्थ्यौँ, फार्नहाममा आउनु पर्थ्यो, डेली जस्तो आइजाइ भइरहेको थियो। धेरै पछि ट्रेन चढ्दा त यस्तो एक्साइटेड लाग्यो मलाई। यो अल्डरसटबाट के भन्छ गिलफोर्ड अनि अल्डरसटबाट फार्नहाम, अल्टन चाहिँ सानो सानो 4 क्यारेजेसको बग्गी हुन्छ। यो चाहिँ एकदमै ओहोरदोहोर गर्छ कि छिटो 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 आइरहन्छ। लण्डन जाने, वाटरलु जाने, त्यसपछि यसरी पोर्ट्समाउथ जाने। वाटरलु जाने चाहिँ एकदम अलिक ढिलो आउँछ, त्यो चाहिँ लामो पनि हुन्छ, तुफान कुद्छ। अहिले चाहिँ किन हो यो बिस्तारै कुदिरहेछ, मान्छे पनि छैन, त्यही भएर हामीले भिडियो खिच्ने, एक्सप्लेन गर्ने सबै मौका पायौँ कि।
प्लेटफर्म 4मा यो
4
माथि भए चढेर।
यहाँ पनि अलिकति भनौँ न, यो साइडबाट this side of the गरेर टक्क जाने, उताबाट आउने कि यति नै सिस्टम छ। प्लेटफर्म 7 र 8 यता, 1 2 4।
यही हो।
यही हो।
यही हो हाम्रो train. Oh my god, let's go.
uh.
पहिला के भन्छ ट्रेनबाट झर्ने प्यासेन्जरको लागि समय दिनुपर्छ, उनीहरू झरेर सकेपछि अनि बल्ल हामी चढ्ने।
Train
अब 1 घन्टा हामी ट्रेनै ट्रेन जान्छौँ, बिचको ठाउँहरू चाहिँ अब के के छ हामी पनि हेर्दै हेर्दै जान्छौँ। जे होस् 1 घन्टा 17 मिनट भन्छ, approximate 1 hour 20 minutes होइन, 25 minutes त्यतिमा चाहिँ हामी अल्डरसटबाट पुग्दो रहेछौँ कि भनेको धेरै टाढा पनि होइन नि त यो।
The next station is Godalming. Please mind the gap between the train and the platform edge.
गोडलमिङ ठाउँको नामहरू चाहिँ मलाई लास्ट अजिबै लाग्छ होइन, यो कहिले नसुनेको भएर होला।
This is Portsmouth and Southsea. This train is for Portsmouth Harbour only.
Our trains are controlled by uniformed and plainclothes rescue protection team.
हामी पोर्ट्समाउथ and south C आइपुगेको छौँ। अब यहाँदेखि एक station गएपछि Portsmouth harbour हामी पुग्छौँ।
If you do not hold a valid ticket for this train, you may be issued with a minimum penalty fare of £100 or face prosecution.
यहाँ ब्याकग्राउन्डमा देख्नुभयो होला यस्तो ठुल्ठुलो बिल्डिङहरू, एकदमै city.
This train is now approaching its final stop. This is Portsmouth Harbour. Change here for ferry services to Ryde, Isle of Wight and Gosport.
Finally हामी आइपुग्यौँ। Very excited to explore new place. अब कहाँ हो, कता हो, के हो, केही पनि थाहा छैन। यस्तो पनि मजै हुँदो रहेछ, किनभने सबै अरूले गाइड गरेर हिँड्नुभन्दा आफैले खोज्दै खोज्दै हिँडेको बेग्लै रमाइलो हुन्छ। नयाँ ठाउँ घुम्यो भने चाहिँ मान्छे बच्चा जस्तै हुने रहेछ नि। म त त्यसै पनि बच्चा जस्तै छु। सिपहरू देखिसकेँ अब लाइफमा फर्स्ट टाइम, मेरो सबै कुरा लाइफमा फर्स्ट टाइम नै हुने भयो युके आएपछि होइन। Oh my god, Portsmouth historic dockyard. यहाँ चाहिँ एउटा सानो इन्फर्मेसन पनि दिन पर्यो, जो यहाँ युके बस्नुभएको हुन्छ, लोकेसनमा लाई लिएर कहाँ के कसरी भन्ने कन्फ्युजन छ भने चाहिँ हामी पोर्ट्समाउथ हार्बर आइपुगेका छौँ। यो चाहिँ लास्ट ट्रेन स्टेसन रहेछ। यहाँ पछाडि त समुद्र स्टार्ट भइहाल्यो, अब यहाँहरूले देखिहाल्नुहुन्छ। यहाँबाट चाहिँ युकेको एकदमै फेमस छ अर्को आइल अफ विट भन्ने, त्यहाँ जानको लागि चाहिँ सिपमा चढेर अनि त्यो आइल अफ विटमा पुगिँदो रहेछ। त्यो त्यहाँनिर निडल्स के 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 छ त्यो हामीले नेक्स्ट टाइममा राखेको छौँ। आज चाहिँ हामी यहाँ नै एक्सप्लोर गर्छौँ, सिप चाहिँ हामी चढ्न पाउँदैनौँ। त्यो एक्साइटमेन्ट फेरि नयाँ भ्लगको लागि आज चाहिँ हामी सिप चाहिँ हेऱ्यो, अब वान बाई वान स्टेप चढ्न पऱ्यो नि। Wow, let's go.
यस लाइफको धेरैवटा कुरा हामीले सँगै गरिरहेछौँ है मित्र, होइन?
हजुर।
किनभने समुद्रसँगै हेऱ्यौँ, विदेशसँगै आयौँ, सिप पनि आज सँगै हेऱ्यौँ। के छ विचार? भनाइ जाओस् न, अमूल्य विचार।
ए सँगै भन्दा नि एक्लै हो नि,
छि, मेरो कुराहरू यस्तै गरेर बिगारिदिने कि। एक्लै त एक्लै, मतलब हामी दुईजना त छौँ नि त।
दुईजना भएर के हो
कस्तो मै व्याख्या गर्नुपर्छ अब। जे होस्, एकदमै वन्डरफुल एक्सपिरियन्स भइरहेछ। यहाँहरूलाई पनि पक्कै रमाइलो लागेको छ होला। हामीले सकेसम्म चाहिँ हाम्रो मुमेन्टहरूलाई, नयाँ ठाउँहरूलाई हामीले खिच्ने कोसिस गरेको छौँ। कस्तो लाग्यो भन्दै गर्नु होला है, बिचबिचमै मैले आज सोधिरहेको छु होइन?
भन्ने, कसरी भन्ने?
भन्ने मतलब कमेन्ट्स गर्नु, लाइक गरिदिनुहोस्।
I have a bottle of water, is it
Thank you. Thank you so much. Thank you.
वार स्वारहरू भएको यहाँ अब हार्बर भएको हिसाबले अट्याकहरू भएको ठाउँ होला जस्तो लाग्यो। जाउँ त्यही नै एक्सप्लोर गरौँ।
Okay. ए यस्तो छ नि त यहाँ।
यो चाहिँ अब यहाँभित्र यो यत्तिकै घुम्नलाई मात्रै फ्री टिकट पायो है। अब यो पुरै हार्बरको घुम्नको लागि चाहिँ अब के हो विशेष एट्र्याक्सनहरू छ, फेरि चढेर कुनै अर्को ठाउँमा जाने कि त्यो अघि देखेको सानो सिप चढ्ने कि त्यो सबै हेर्नलाई छुट्टै छुट्टै टिकटहरू लिनु पर्दो रहेछ। हामी चाहिँ free ticket.
Thank you. मलाई चाहिँ अहिले यो ठाउँमा आइराख्दा अनि यो वारियरको कुरो गर्दा, त्यसपछि यस्तो ठुल्ठुलो सिपहरू देख्दा, त्यो हात हतियारहरू देख्दाखेरि चाहिँ त्यो के अरे first world war, second world war हामीले कति धेरै सुन्यौँ, कति धेरै क्रान्तिहरू सुन्यौँ होइन, कति धेरै हामीले वारको फिल्महरू पनि मैले हेर्ने मौका पाएको थिएँ। त्यो सबै कुराहरू रिफ्लेक्ट भयो कि बाफ्रे कस्तो कस्तो थियो हाम्रो यो संसारमा चाहिँ समय, त्योबाट अहिले त एटलिस्ट अब केही हदसम्मको लागि पिसफुल छ, कतै छैन। योहरू देख्दाखेरि त्यो कस्तो हुन्छ नि, आनन्द सँगसँगै मन काप्दो रहेछ कि धेरै मान्छेहरूले चाहिँ अब ज्यान गुमाएका छन्, त्यहाँबाट परिवारहरूलाई कति पीडा भएको छ, अहिले हामीलाई पढ्दा मुटु काप्छ होइन। आफ्नो फ्यामिलीलाई मिस गरेँ, यस्तो ठाउँहरू कहिले घुमाउने होला, मेरो आँखाले देखे जस्तै मेरो बाबाआमाहरूको, बहिनीहरूको, भाइहरूको आँखाले कहिले देख्ने होला। भाइले त अस्ट्रेलियामा देख्दैछ। यहाँ चाहिँ स्पेसल बच्चाहरूको लागि रहेछ। अनि बोटको डिजाइन पनि हेर्नु न, त्यो वारको टाइममा तोप हाले जस्तै कि, त्यो तोप हान्ने जस्तै यस्तो। अनि त्यो बिचमा लाइट हाउस छ, same.
Mini port police department.
सबै त्यो वारको।
यो चाहिँ अब मिनी पोर्ट डिजाइन गरेको, मिनी पोर्ट के, त्यता ठुलो पोर्ट भयो, यो मिनी पोर्ट।
यहाँ चाहिँ ऊ रहेछ, बोटहरू बन्ने होइन। अनि त्यसपछि boat building and heritage skills training centre रहेछ होइन, किनकि यहाँ त अब निरन्तर यो बोटहरू त चलिरहेको छ नि त होइन। आज हामीलाई त्यो बोटमा चढेर घुम्ने भन्दा पनि यहाँ वरिपरिको पोर्ट्समाउथको वरिपरिको यस्तै नयाँ नयाँ कुराहरू एक्सप्लोर गर्दा गर्दै टाइम ठ्याक्कै हुने रहेछ। नेक्स्ट टाइमको लागि नै हामीले बोट चढ्ने अनि त्यो आइल अफ विट जाने एक्साइटमेन्ट चाहिँ हामीले बाँकी राखिदिएको। आज चाहिँ ओहो के छ,
सोभिनियर्स गिफ्टहरू
ओहो गिफ्ट सप छ। The duck yard ए के हो, एप्रेन्टिस खै के हो यो, बुझ्नुपर्छ। यसरी मान्छेहरू बसिरहेछन्। ए यो त खानेकुराहरूको ऊ रहेछ।
रेस्टुरेन्ट।
के खाने त मित्र? फिस एन्ड चिप्स खाउँ, फिस एन्ड चिप्स खाउँ।
यहाँ पाइँदैन
ऊ यहाँ छ हौ, मैले देखिसकेँ। लोकल्ली एन्ड ल let's go, हिँड न।
Would you like some lemon and tartar sauce?
Yeah, of course.
Baked beans or mushy peas?
What's that?
Baked beans or mushy peas? So, baked beans.
Baked beans. Yeah. And do you have water?
Water, yeah, it's just where the cutlery is on the left.
Yeah. Okay.
Water's available.
यो चाहिँ लिएर अब पे हियरमा जानुपर्ने रहेछ। मलाई केही थाहा छैन। यहाँ लेखेरहेछ पे here. ला, कोही पनि छैन त यहाँ त। ओ my God. यो असिनलाई दिएर आउँछु पहिला, अनि त्यसपछि ओके ल। यहाँहरूले ब्याकग्राउन्डमा देख्नुभयो होला, यो चाहिँ रेस्टुरेन्ट हो। प्लस तर यो रेस्टुरेन्ट मात्र नभएर यस्तो हिस्टोरिकल जे पनि जति पनि इन्फर्मेसनहरू छ नि, त्यो इन्फर्मेसनहरूलाई चाहिँ हरेक एउटा सानो सानो एउटा कपदेखि त्यो चिप्स राख्ने त्यो विलदेखि त्यस पछाडि यहाँ के के भएको थियो सबै हिस्टोरिकल नलेज इन्फर्मेसन सहित चाहिँ बनेको डिजाइनमा बनेको यो रेस्टुरेन्ट रहेछ। अनि विभिन्न देशको झन्डाहरू पनि राखेको छ। अनि यो झन्डा त अब युकेको भइहाल्यो। त्यस पछाडि यो चाहिँ 1944मा चाहिँ यो डकयार्डमा चाहिँ यहाँको नागरिकहरू 25,000 भन्दा बढी नागरिकहरूले चाहिँ काम गरेको रहेछन् कि। भनेपछि त त्यो दोस्रो विश्वयुद्धको टाइमतिर भनेपछि त्यति धेरै मान्छेहरू चाहिँ यहाँ काम गर्थ्यो। र डकयार्ड भनेको चाहिँ कस्तो रहेछ भने यो चाहिँ समुद्र पछाडि यो जमिन आयो नि ठ्याक्कै, यहाँ चाहिँ सबै के भन्छ सिपहरूलाई चाहिँ बनाउने, त्यसको स्किलहरू सिक्ने, यो कुराहरूको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै फेमस रहेछ। किनभने यहाँबाट धेरै सिपहरू चाहिँ अब हिँड्ने भएको भएर। What is this? यहाँ चाहिँ मेरो लागि पनि हुन्छ नि, मैले अहिलेसम्म म युके आएपछि त्यो मेरो रेगुलर जाने सुपर मार्केटहरूमा देखिरहेको चिजहरूभन्दा चाहिँ एकदमै फरक फरक कुराहरूको चाहिँ सामानहरूको चाहिँ कलेक्सन रहेछ कि होइन हस्बेन्ड?
यो। अनि सुपर मार्केट होइन भित्र, यो सुभेनियर सप हो, भनेको गिफ्टहरू दिने त्यस्तो खालको क्या।
यो सुपर मार्केट होइन।
यो त सबै अब थिममा छ, यो पोर्ट्समाउथको थिममा छ क्या हरेक चिज। सी लाइफ, एक्वाटिक लाइफ होइन, समुद्र अनि त्यस्तै वारहरू त्यस्तै विषयमा छ।
मैले भन्न खोजेको मतलब त्यही सुपर मार्केट अब हामी गइरहेको त्यो लिडल टेस्कोहरूकोमा त कहाँ मिल्ला होइन, मोरिसनमा सामान लिँदा मलाई कति युनिक लाग्थ्यो होइन, तर यहाँ आएर यहाँको कलेक्सनहरू हेरेँ नि, जे पनि कस्तो मन पऱ्यो कि।
क्यान्डी कहिले खाने?
यो अनि पछि म चक्लेटमा ठिकै क्रेजी हो, त्यस्तो मरिहत्ते जे नै फाल्ने पनि होइन।
जस्तै ह्यारी पोटरको थिमेटिक चक्लेटहरू छ। जस्तै यो चाहिँ अब यहाँ यस्तोमा बियर बनाउँछ कि यो बिचमा यतातिर, अनि सानो यो चाहिँ अब सजाउनको लागि।
यस्तो युनिक युनिक यहाँले हेरिहाल्नु भयो नि होइन, सबै नै खिचाउँ जस्तो लागेको छ मलाई होइन। यो त 20औँ घन्टाको भ्लग हुन्छ, के गर्नु। सिप।
यो चाहिँ अब टक्क लगाएर घरमा राख्नको लागि सिप। यो चाहिँ मोसन गर्नु भटक पानी।
हेर न त छाता जस्तो के त अहिलेको क्यान्डी।
यो चाहिँ यस्तो खालको जहाज पुरानो, पहिला पहिला हामी फोटोमा देखेको वर्ल्ड वार वानमा उडाउने लण्डन आयो कि।
ए लण्डन I.
यो चाहिँ अब क्राउन रानीको,
पहिला झरो
अनि यो चाहिँ अब युकेको आर्मी, स्पेसल यो रानीको आर्मी।
ला।
सबै अब थिममा छ।
हजुर, यहाँ सबै अब थिममा छ होइन। ल यो भित्रकोलाई चाहिँ अब यति नै हो, कति खिच्ने होइन, धेरै खिच्दा खिच्दा मोबाइलको स्पेस नै सकिन लागिसकेको छ। ओके, अब हामी ठ्याक्कै बाहिर आयौँ। यता कति बाँकी छ,
जानै छ।
कहिले घुमिसक्ने होला हामी यत्रो खाजा खाएर।
निस्किन हामीलाई यत्रो समय लाग्यो। म त कति एक्साइटेड हुने, के मात्रै खिच्ने के नखिच्ने, यति धेरै कन्फ्युज भइरहेको छु होइन। किनभने त्यो हुन्छ नि, मेरो लाइफमा मैले इमेजिनै नगरेको कुराहरू मैले चाहिँ मेरो आँखाले देखेँ जस्तो भइरहेछ है। किनभने जहिले समाचारहरूमा पढिरहेको, अस्ति भर्खर पनि टाइटानिक हेर्न जाँदाखेरि चाहिँ त्यो पनडुब्बीमा बेलायतको खरबपति, उता बङ्गलादेश कि इन्डिया कताको, इन्डियाको खरबपतिको छोराहरू यस्तो डुबे, यस्तो भयो, अनि टाइटानिक हेरेको, ल सिपहरू देखेको। तर पनि एउटा गाउँ जत्रै छ कि त्यहाँ परबाट यता कता यहाँ चाहिँ छेलिरहेको छ। अनि त्यो के के मात्र कसरी मात्र वर्णन गर्नु के,
यो सिँगै एउटै हो है।
अनि यहाँ छोपिएको छ होइन। अनि एउटा इन्फर्मेसन अस्ति मात्रै मैले काम गर्ने ठाउँमा एकजना व्यक्ति मैले भेटेको थिएँ होइन, उहाँले चाहिँ सेयर गरिराख्नु भएको थियो कि आफूले चाहिँ 16 वर्षको उमेरदेखि काम गरेको अरे, एउटा सिपमा 3500 भन्दा बढी प्यासेन्जर अरे, 1400 भन्दा बढी स्टाफ अरे क्या। मैले अहिले उहाँले भनेको कुरा चाहिँ यस्तो मैले रिलेट गरेँ कि अफकोर्स चाहिन्छ नि होइन, त्यति कामदारहरू र त्यति मान्छेहरू चढ्न सक्छन् होइन। अघि हामीले देखेको सिप पनि त्यस्तै थियो, अहिले ऊ पर देखेको पनि के हो के हो, आम्मामामामा, यहाँ तल हेर न, यहाँ तल देखाउ त।
यो पनि अब जहाजै हो।
अझै यतापट्टि पछाडिपट्टि रहेछ, यो पनि लैजाऊँ।
यहाँनिर एउटा भयङ्कर जहाज थियो तर रिपेयर हुँदैछ।
बिग रिपेयर हुँदै रहेछ अहिले, छोपेर राखेको छ अघिको जस्तै। आम्मामामा, यहाँ चाहिँ अब त्यो स्यान्डी बिचमा समुद्र हेर्ने भन्दा पनि सिपहरूको के के छ अनि हिस्ट्री के हो भनेर यहाँ चाहिँ म्युजियमहरू घुम्ने अनि पुरानो इन्फर्मेसनहरू खोज्ने हेर्ने खालि यहाँ तोपहरू छ यहाँनिर पुरै, जे सबै त्यस्तो खालको ऊ रहेछ नि यो ठाउँ चाहिँ।
अनि अब कति बिजी छ होइन जहाजहरू, उता पछाडि फेरि ठुलो जहाज आउँदैछ
तर फेरि यहाँबाट चढेर अझ त्यो साउथ हेम्पटनबाट अमेरिका गएको हो नि त टाइटानिक सिप चाहिँ, साउथ हेम्पटनबाट।
यहाँबाट होइन, साउथ ह्याम्पटन।
यो त अहिले हामी पोर्ट्समाउथमा छौँ होइन, त्यो साउथ हेम्पटन गएर सिप चढेर अमेरिका जान मन लाग्यो मलाई। Let's see in future पाएँ भने म भ्लगमा यहाँहरूलाई देखाइहाल्छु, म कति एक्साइटेड हुन्छु होला कि। त्यो टाइटानिक पनि त्यसरी नै गएको थियो, तर अब त्यो दुर्भाग्यवश होइन त्यो एउटा उसमा ठोकिएर एक्सिडेन्ट भयो होइन, त्यो अर्कै कुरा हो। अहिले पनि साउथ हेम्पटनबाट सबै जान्छ
त्यही हेर्नु, ऊ त्यो जहाजभित्र बस हिँड्दैछ,
लानलाई बसको क्या, प्लेनमा लान गएको।
जहाजभित्रै बस हिँड्दैछ र
यता जान मिल्दैन हामी है,
त्यता मिल्दैन, यताभित्र मिल्छ।
यता मिल्छ, जाऊँ त्यता, let's go. म त आज यसरी एउटै ठाउँमा अल्झिरहेको छु कि होइन, ब्याकग्राउन्डमा यस्तो यस्तो छ होइन, जता हेरे पनि त्यतै अल्झेको अल्झै छु कि, नयाँ अझै अन्त अन्त जानुपर्ने त्यस्तो भइरहेछ मलाई।